कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक घटनाक्रम अनुसार व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तु अन्तर्गत रहेरै कुराकानी गर्छौँ। विशेष गरेर सर्वोच्च अदालतले गौर हत्याकाण्डको विषयमा परमादेश जारी गरिसकेपछि एक किसिमको तरङ्ग देखिएको छ नेपाली राजनीतिमा। विशेष गरेर ज.स.पा मैदानमा उत्रिएको छ, सडकमा उत्रिएको छ, प्रदर्शन गरिरहेको छ र यो भूमि अध्यादेशमा सरकारलाई नसगाएको बदलामा त्यसको बदलामा सरकारले प्रतिशोध साधेको र अध्यक्ष उपेन्द्र यादव लगायतका नेता कार्यकर्ताहरूलाई फसाउने एउटा प्रपञ्च भएको भनेर जसपाले अहिले आवाज उठाइरहेको छ, विरोध गरिरहेको छ। अर्कोतर्फ सत्ता पक्षकाहरूले भने यो पीडितहरूले दिएको उजुरीका आधारमा यो आएको भन्ने भनाइरहेको छ। त यो प्रक्रिया कसरी अगाडि बढ्छ? अब ज.स.पा लगायतका मधेसवादी दलहरू कसरी अगाडि बढ्छन्, यो विषयलाई कसरी हेरेका छन् र न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ, अहिले यो सर्वत्र चासोको विषय छ र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र समसामयिक राजनीति यससँग जोडिएका प्रसङ्गहरूमा हामी जान्छौँ नै। आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ तमलोपाका अध्यक्ष वृषेश चन्द्रलाल। उहाँ सङ्घीय लोकतान्त्रिक मोर्चा, जुन सात दलीय मोर्चा हो, यसको एउटा घटक पनि हो तमलोपा र त्यसको एउटा सदस्य पनि उहाँ हुनुहुन्छ र उहाँ राष्ट्रिय सभा सदस्यको रूपमा समेत काम गरिसकेको अनुभव छ, पूर्व राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। आउनुहोस् हामी कुराकानी गरौँ तमलोपाका अध्यक्ष वृषेश चन्द्र लालसँग। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, यो सोझै विषयवस्तु प्रवेश गरौँ है। सर्वोच्च अदालतको परमादेश आयो, एउटा हृदय विदारक घटना थियो गौर घटना। त्यहाँ 21 जना सायद माओवादीका कार्यकर्ताहरू मारिए। तत्कालीन फोरम र माओवादीको कार्यक्रम एकै स्थलमा राखियो, त्यहाँ झडप भयो र यो घटना हुन पुग्यो। अहिले सर्वोच्चले परमादेश गरेको छ त्यो घटनाको छानबिन गर्नु, अनुसन्धान गर्नु र यो प्रक्रियालाई अगाडि बढाउनु भनेर पीडितहरूले दिएको जाहेरीका आधारमा। तर फेरि अब जसपाका कार्यकर्ताहरू, विद्यार्थीहरूले नै प्रदर्शन आयोजना गरेका छन्, अन्य मधेसवादी दलहरूले पनि विरोध गरेको सुनिन्छ। यो विषय के हो, तपाईँहरूले कसरी हेर्नु भएको छ यो विषयलाई?
हेर्नुहोस्, एउटा यो आजभन्दा 19 वर्ष अगाडिको घटना हो। घटना दुखद नै हो, यसमा कुनै शङ्का छैन। तर 19 वर्ष अगाडिको घटना र त्यसबारेमा विभिन्न छानबिन भइसकेको, छानबिन आयोगहरू पनि बनेको, सर्वोच्च अदालतको तात्कालीन न्यायाधीश जो पछि गएर प्रधान न्यायाधीश हुनुभयो, देशको प्रधानमन्त्रीको कार्यभार पनि सम्हाल्नुभयो, खिलराज रेग्मीको नेतृत्वमा पनि एउटा आयोग बनेको थियो र उहाँले पनि जाँच गर्नुभएको थियो, छानबिन गर्नुभएको थियो उहाँहरूको त्यो समितिले। तर त्यो रिपोर्ट नै आएन। अब नेपालको विडम्बना के छ भने छानबिन आयोग बनाइन्छ, जनतालाई सत्य तथ्य कुरा सार्वजनिक गर्ने भनेर भनिन्छ, तर चाहिँ त्यो प्रकाशित गरिँदैन। प्रकाशित किन गर्दैन भने यहाँको चलन के छ भने सरकारको, राज्यको तन्त्रको पक्षमा जुन कुराहरू छन् त्यो मात्रै अगाडि आउन्, उनले गरेका गल्तीहरू अगाडि नआउन् भन्ने हिसाब किताब त छ। यो सबैलाई थाहा भएकै कुरा हो। अहिले लाल आयोगको रिपोर्ट पनि आइरहेको छैन र धेरै यस्ता कुराहरू छन् जो त्यो रिपोर्ट आएपछि स्वतः जनतालाई चाहिने के भने वास्तविक तथ्यहरू थाहा हुने स्थिति छ। त्यस्तोमा तपाईँलाई अर्को कुरा पनि भन्छु, यसैमा यो घटना जुन घटनाको अहिले यहाँले उल्लेख गर्नुभयो त्यसको भोलिपल्ट नै पुनरावेदन अदालतका न्यायाधीश हरिप्रसाद घिमिरेको नेतृत्वमा एउटा आयोग बनेको थियो र त्यो आयोगले पनि त्यो घटनाको छानबिन गरेको थियो र त्यसमा सरकारको तर्फबाट सुरक्षा निकायहरू जो जिम्मेवार निकायहरू छन् त्यहाँ जिल्ला प्रशासन कार्यालय तिनीहरूको तर्फ चाहिने मलाई लाग्छ त्यो गल्ती औँल्याइएको थियो, तर त्यसलाई पनि सार्वजनिक भएन, त्यो त्यसै समाप्त भयो। त्यसपछि मानव अधिकार आयोगले पनि, राष्ट्रिय मानव अधिकार आयोगले पनि त्यसको छानबिन गर्यो। अरू पनि धेरै अब भनौँ न संस्थाहरूले त्यसको छानबिन चाहिँ गरेको छ, तर मानव अधिकार आयोगले पनि 1 2 3 4 5 गरेर त्यसले चाहिँ के भने त्यो स्थितिलाई राखेको छ। अब कुरो के छ भने त्यो घटना त दुखद हो, तर वास्तविकता यो पनि हो कि त्यतिखेर जुन माओवादी कार्यकर्ताहरूको यहाँले उल्लेख गर्नुभयो एकदमै उन्मादमा थिए कि शान्ति सम्झौता भइसकेका थियो, एकदम ताकत, हतियारको बल, जहाँ पनि धाक देखाउने त्यस्तो किसिमको वातावरण थियो।
त्यो भनेर हत्या त हुन भएन नि त, हत्या गर्न त पाइएन नि त।
पाइएन, हत्या गर्न पाइएन, हत्या गर्न पाइएन, तर हत्या अरूले गरेर आफू मर्न पनि त पाइएन नि। आत्मरक्षितो आपद धर्म, आफ्नो आत्मरक्षा त गर्नुपर्छ नि। अब भएको भने मलाई जहाँसम्म मलाई याद छ, अरे यो सत्य कुरा पनि हो, यो राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टमा पनि छ यो कुरा कि जहाँ जहाँ फोरमले त्यतिखेर मधेसी जनअधिकार फोरमले जहाँ जहाँ कार्यक्रमहरू आफ्ना सभा जनताको बिचमा जाने जो अधिकार हो, मूलभूत अधिकार हो नागरिकको, लोकतन्त्रको जुन अभ्यास हो, त्यो जहाँ जहाँ चाहिने तपाईँको सभा गर्न प्रयास गरिरहेका थिए त्यहाँ त्यहाँ गएर माओवादी कार्यकर्ताहरूले राष्ट्रिय मधेसी मुक्ति मोर्चाको नाउँमा तिनका नेताहरूले, त्यतिखेरको त्यहाँको जनसरकारको पूर्व प्रमुखले उहाँहरू चाहिँ गएर के भनेदेखि उत्पात मचाउने, सभा गर्नै नदिने भन्ने कुरा चाहिँ भइरहेको थियो। र गौडमा मलाई एकदम यो याद आइरहेको छ त्यतिखेरको घटनाक्रम कि अब यसो भएन, स्थानीय प्रशासनलाई जानकारी गराएर हामीले पहिलेदेखि नै प्रचार प्रसार गरेर चाहिँ हामी यहाँ सभा गर्नुपर्छ र हामीलाई सभा गर्न दिइरहेको छैन, त्यस कारण जनतालाई पनि जानकारी दिनुपर्छ कि हामी सभा गरिरहेछौँ यहाँ भनेर, र कहाँ गर्ने भन्दाखेरि राइस मिलको चौरमा गर्ने भनेर 10-12 दिनदेखि प्रचार प्रसार भइरहेको थियो। अब जब 2-3 दिन बाँकी रह्यो अनि त्यो माओवादी कार्यकर्ताहरूले हामी पनि त्यही कार्यकर्ता गर्छौँ, त्यही कार्यक्रम गर्छौँ, त्यसै दिन गर्छौँ, त्यही बेलामा गर्छौँ भनेर चाहिँ नि भन्यो। त्यसपछि विवाद हुने स्थिति आयो। म तपाईँलाई बताउन चाहन्छु कि मलाई याद छ त्यहाँको उद्योग वाणिज्य सङ्घले बीच बचाउ गर्नको लागि एउटा मिटिङ राख्यो कि होइन फरक फरक समयमा गर्नुहोस्, फरक ठाउँमा गरे पनि हुन्छ, त्यही समयमा गर्ने हो, त्यही मितिमा गर्ने हो भने, तर चाहिँ विवाद नहोस् भन्दाखेरि त्यसमा माओवादी प्रतिनिधिहरू पुग्दै पुगेनन्। अनि जब सभा हुने बेला भयो 81 तपाईँको त्यहाँ आक्रमण गरियो र त्यो आक्रमण पनि कस्तो भने एउटा नियोजित तरिकाले त्यो आक्रमण भएको कि त्यहाँ आएका छन् रुकुमबाट कार्यकर्ताहरू, सिन्धुलीबाट कार्यकर्ताहरू, मकवानपुरबाट कार्यकर्ताहरू, दाङबाट कार्यकर्ताहरू र त्यो भनौँ न माओवादी लडाकाहरू नै त्यहाँ उपस्थित भएर आक्रमण गरे। मानव अधिकार आयोगको रिपोर्टमा त यो पनि भनिएको छ कि पहिलो गोली माओवादीहरूको तर्फबाट गोली चलाइयो पहिले, अनि त्यसपछि बाध्यता थियो, आत्मरक्षा त गर्नै पर्यो नि, बाध्यता थियो र जनताको तर्फबाट पनि त्यहाँ सुन्न आएका जुन सभा गर्न आएका मानिसहरू थिए उनीहरूको तर्फबाट त्यो प्रतिकार भयो र त्यस्तो घटना हुन पुग्यो।
खैर, धेरैको ज्यान गयो, हत्या हुनु या ज्यान जानुको कुरा कुनै तर्कले पनि त्यसलाई काट्न नसक्ला। जस्तो यहाँले भन्नुभयो नि, यसअघि पनि छानबिन भइसकेका छ, विभिन्न प्रतिवेदनहरू पनि आएका छन्, अब फेरि किन छानबिन गर्न पर्यो, यो प्रतिशोध हो भन्ने जसपाको र यहाँहरूको समेत भनाइ छ नि। अब यसमा पीडितहरूले चाहिँ नि न्याय पाएको महसुस गरेनन्। पीडितले सर्वोच्च अदालत गुहारे र त्यसमा सुनवाई गर्दै सर्वोच्च अदालतले यसमा प्रक्रियामा जाऊ, अनुसन्धान गर, प्रक्रिया अगाडि बढाऊ भनेर परमादेश गर्यो। त्यसमा कहाँ राजनीतिक प्रतिशोध भयो? यहाँ सरकार अथवा राज्य लागेको कहाँ भयो? यो त पीडितले दिएको जाहेरी, पीडितले गरेको उजुरीका आधारमा सर्वोच्च अदालतले परमादेश गर्यो नि, होइन? घटनाक्रम त यही हो नि त। यसलाई किन राजनीतिक प्रतिशोधका रूपमा परिभाषित गर्न खोज्दै हुनुहुन्छ?
अब तपाईँले तिनवटा कुरा उठाउनुभयो। पहिलो कुरा त म के भन्न चाहन्छु भने मैले यो छानबिन हुनु हुँदैन भनेर भनेकै छैन, छानबिन हुनुपर्छ। तर शर्त के छ भने छानबिनको कुरा के छ भने सफा नियतले हुनु पर्यो, तटस्थतापूर्वक हुनु पर्यो र वास्तविक घटनालाई अगाडि ल्याएर अनि दोषी निर्दोषी यिनीहरूलाई चाहिँ छुट्याउनु पर्यो, होइन, र कानुन सम्मत तरिकाले कारबाही हुनु पर्यो। एउटा कुरा त के छ भनेदेखि नि, हत्या भयो नराम्रो कुरा भयो, पीडितहरूले न्याय पनि पाउनुपर्छ। तर एउटा कुरा यहाँलाई पनि थाहा होला, सबैलाई थाहा होला कि कुनै मुद्दा वा कुनै आरोप या केही कुरा अदालतमा लगिन्छ वा त्यसको छानबिन भइन्छ भनेदेखि त्यो त्यसमा दोषी निर्दोषी भयो भएन भन्ने कुरा चाहिँ एकपटक निर्कल गर्ने हो नि त। त्यो निर्कल किन भएन, एउटा कुरा। अर्को कुरा के हो भने हत्या भयो, जहिले पनि हत्याको कारण चाहिने कसैले हत्या गर्ने मानसिकताले नै हत्या गर्छ भन्ने कुरा चाहिँ होइन। त्यो परिस्थिति जुन आउँछ त्यो परिस्थितिमा झडपमा, द्वन्द्वमा, लडाइँमा, सङ्घर्षमा यहाँ 17,000 मान्छे मारिएका छन्, गाउँघरका मान्छेहरू पनि मारिएका छन्, लिएर चाहिने आन्द्रा भुँडी चिरेर फालेर चाहिने मारिएका छन्, भौतिक कारबाही गरिएको भनेर मारेका छन्। ती पीडितहरूले पनि त न्याय पाउनु पर्यो नि, न्यायको कुरा गर्नु हो भने। र अर्को कुरा के हो भने कि पीडितले न्याय पाउनुपर्छ, सबैले न्याय पाउनुपर्छ, तर न्याय दिलाउँछौँ भनेर अन्याय चाहिने गर्नुहुन्न। जो निर्दोष छ त्यसलाई राजनीतिक कारणले चाहिने फसाउनुहुन्न। त्यो जो जनताको लागि सङ्घर्ष गरिरहेको छ त्यसलाई चाहिने के भनेदेखि त आफ्नो वर्चस्व काम राख्नको लागि चाहिने के भनेदेखि अब त्यसमाथि चाहिने आरोप प्रत्यारोप चाहिँ लगाउनु हुन्न, लगाउनु चाहिनु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। जहाँसम्म सर्वोच्च अदालतको कुरा हो, सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। परमादेशको पूर्ण पाठ अहिले आइसकेका छैन, त्यसकारण त्यसमाथि म त अहिले टिप्पणी गर्न चाहन्न। तर अब म अन्दाज गर्न के सक्छु भने परमादेश त ठिक छ, कानुन सम्मत तरिकाले सर्वोच्च अदालतले भन्नै पर्ने बाध्यता छ, कानुन सम्मत तरिकाले त्यसको छानबिन गर र कानुन सम्मत तरिकाले त्यसमा के भएको हो छानबिन गर, आवश्यक भयो मुद्दा चलाऊ या आदि इत्यादि चाहिने त्यो सर्वोच्च अदालतले भनेको हुनुपर्छ। तर सर्वोच्च अदालतले योभन्दा पहिले पनि छानबिन भएको छ। सर्वोच्च अदालतकै तात्कालीन न्यायाधीश जो प्रधान न्यायाधीश पनि भए उनको रिपोर्ट पनि आएको छ नि। तिनको रिपोर्टलाई आधार मानेर अब हेर्न बाँकी छ, पूर्ण पाठमा आउँछ कि आउँदैन त्यो हेर्न बाँकी छ। त्यसलाई चाहिँ त्यस हिसाबले अगाडि बढ्नुपर्ने, त्यसलाई हेर्नुपर्ने। र मलाई त के लाग्छ भनेदेखि कि न्यायसँग सम्बन्धित विषय हो भने सर्वोच्च अदालतले ल यो रिपोर्ट पनि ल्याएर मिसिलमा समावेश गरेर हेर्नु पर्यो, त्यसमा के भनेको छ भन्ने कुरा पनि भन्न सक्नु पर्थ्यो। त्यो न्यायको मानसिकता त्यो कुरा हो। र एउटा कुरा म के भन्न चाहन्छु भने कि अदालतलाई त मान्नै पर्छ, हामी अदालतको सम्मान गर्छौँ र लोकतन्त्रको एउटा यो प्रमुख अङ्ग हो। लोकतन्त्रलाई अगाडि बढाउने हामी अदालतलाई मानेनौँ भने त लोकतन्त्र नै धाराशायी हुन्छ, हाम्रो सिस्टम नै धाराशायी हुन्छ। त्यस कारणले हामीलाई मान्नै पर्ने बाध्यता छ, हामी मान्छौँ पनि। त्यस हिसाबले मलाई लाग्छ कि जसपाको अध्यक्ष उपेन्द्र यादवजीले पनि भनिसक्नु भएको छ, म सघाउँछु, म सहयोग गर्छु, तर त्यसमा शर्त त यो त जरुर हुनुपर्छ, तटस्थता हुनुपर्छ।
उहाँले पनि सघाउँछु यो प्रक्रियालाई भन्नुभएको छ। हो भनेको ठिक छ। यहाँले स्पष्ट गरे जस्तै सर्वोच्च अदालतको परमादेश मान्छौँ, त्यहाँ विश्वास पनि गर्छौँ भनेर यहाँले भन्नुभएको छ। अब आयो अलिकति जसपाको पनि र तपाईँहरूकै पनि एक किसिमको राजनीतिक प्रतिशोध हुन्छ कि अथवा भयो कि भन्ने आशंका होइन, बढी राजनीतिक प्रतिशोधको आशंका होइन त यहाँहरूलाई।
म यसमा एउटा कुरा म एउटा छ, राजनीतिक प्रतिशोध छ, त्यसको आशंका छ, जनतामा नै आइसक्यो। यही तपाईँको जुन प्रतिकारहरू भइरहेको छ त्यो आशंकाले भएको छ। म यसमा के जोड्न चाहन्छु भने अदालतको आदेश त हामी मान्छौँ, मान्न बाध्य छौँ, तर अदालतले गर्ने सबै आदेशमा हाम्रो विश्वासै हुन्छ, हाम्रो आस्था नै हुन्छ, यो ठिकै हो भन्ने कुरा चाहिँ होइन। किनभने अदालतले सबै कुरामा ठिकै न्याय सम्पादन चाहिँ गरिरहेको हुँदैन र खास गरेर अहिले यो कुरा भन्न पनि पर्छ, किनभने अदालत पनि अझ निष्पक्ष होस्, अझ तटस्थ होस्, अझ न्यायिक मानसिकताले न्याय सम्पादन होस् भन्ने पनि त हाम्रो कर्तव्य हो नि। त्यस कारणले अदालतको फैसलाप्रति टिप्पणी गर्नु कुनै गलत कुरा हो र त्यो गैर कानुनी कुरा हो भन्ने कुरा चाहिँ होइन।
तर अदालतले भर्खरै मात्रै सामाजिक सञ्जाल र मिडियालाई केन्द्रित राखेर के भनेको छ भने विचाराधीन मुद्दामा र फैसला आइसकेपछि टिप्पणी गर्नु मानहानि हो भनेर भनेको छ है। जस्तो तपाईँले त प्रश्न उठाउन पाइन्छ भनेर भनिरहनु भएको छ नि त।
होइन, फैसला आएपछि फैसला
अदालतको आदेश सदैव न्यायोचित हुँदैन भनेर भनिरहनु भएको छ।
होइन, एउटा कुरा त के छ भने मानहानि होइन, अदालतको आदेश नमान्नु पो मानहानि हो होइन। तर अदालतको आदेश ठिक भयो भएन, ठिक लाग्यो लागेन, यस कारणले यो ठिक भएन, यस कारणले यो ठिक छ भन्ने कुराको विश्लेषण त हुनैपर्छ। त्यो चाहिँ त्यो मानहानि चाहिँ होइन। र म एउटा कुरा पनि के भन्न चाहन्छु भने कि सबैलाई थाहा भएको कुरा हो हाम्रो समाजमा अहिले कि अदालत चाहिँ केही केही कुराहरूबाट प्रभावित चाहिँ भइरहेको छ र जुन निर्णयहरू आइरहेको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु कि वर्तमान प्रधान न्यायाधीशले नै एकपटक आफ्नो अभिव्यक्तिमा के भन्नुभएको छ भनेदेखि कि न्याय परिषदसँग सम्बन्धित मुद्दामा म अल्पमतमा परेँ भन्दाखेरि त्यसको अर्थ के हो? उहाँको विचारमा न्याय अर्कै कुरा हो, अर्कै थोक हो, तर अदालतले न्याय चाहिने बहुमतको आधारमा अर्कै गर्यो। यो त देखियो नि,
त्यो त प्रक्रिया हो त्यहाँको।
प्रक्रिया हो। तर एउटा कुरा त के देखियो भने प्रधान न्यायाधीशले नै भन्नुपर्ने आवश्यकता पर्यो कि म अल्पमतमा परेँ भन्दाखेरि उहाँको विचारमा जुन न्याय र निर्णय हुनुपर्ने हो त्यो चाहिँ त्यहाँ हुन सकेन भन्दाखेरि फरक फरक धारणा त हुन्छ नि। त्यो त अब प्रधान न्यायाधीशले नै स्वीकार गरिसक्नु भएको छ। र यो देशमा भागबन्डाको राजनीति छ, न्यायालयदेखि लिएर राज्यका सबै तन्त्रमा भागबन्डा छ, त त्यसले प्रभावित त गरिरहेकै छ।
तपाईँहरू पनि त त्यसबाट अलग त हुनुहुन्न नि त।
हामी अलग छौँ, हामी त समावेशिताको कुरा गरिरहेका छौँ।
कसरी
जो संविधान, जो हामी संविधान होइन, हामी भागबन्डाको कुरा गरिरहेका छैनौँ, यो कुरा बुझ्नु पर्यो।
भागभन्डामा त यहाँहरू पनि त पटक पटक जानुभएको छ नि। अहिले छैन होला, अहिले कङ्ग्रेस र एमालेको सरकार छ।
हामी भागबन्डाको कुरा कहिले पनि गरेनौँ, हामी त्यसको विरोधमा छौँ। यो लोकतन्त्रप्रतिको अपराध हो कि लोकतन्त्रमा भागबन्डा गरेर चाहिने शासन सत्तालाई मजबुत गर्नु, वर्चस्व स्थापित गर्नु, आफ्नो पकड बनाइराख्नु यो लोकतन्त्रप्रतिको अपराध हो। हामी समावेशिताको कुरा गरिरहेका छौँ, हेर्नुहोस्, र यो संविधान प्रदत्त अधिकार हो। हाम्रो यत्रो चाहिने जनआन्दोलनहरू, मधेस आन्दोलनहरूबाट आएको जे छ अहिले त्यो पूर्ण छैन, तर जे छ अहिले त्यस अनुसार पनि हामी समावेशिताको कुरा गरिरहेका छौँ। हामी भागबन्दाको पक्षमा छैनौँ। न्यायालय मात्रै होइन, कहीँ पनि कुनै पनि कुरामा राजनीतिक नियुक्तिहरूमा भनौँ या राज्यका अन्य तन्त्रहरूमा पनि हामी भागबन्दाको पक्षमा छैनौँ।
यो तपाईँले पुनर्गठित तमलोपाको कुरा गर्नुभयो होइन, यो कि सम्पूर्ण मधेसवादी दलहरूको कुरा गर्नुभएको त होइन?
सम्पूर्ण मधेसवादी दलहरू, म सम्पूर्ण मधेसवादी दलहरूको तर्फबाट बोल्दैछु, सङ्घीय लोकतान्त्रिक मोर्चाको तर्फबाट बोल्दैछु। हामीले बराबर स्पष्ट गरेका छौँ कि हामी समावेशिता चाहन्छौँ, हामी समावेशिताको ग्यारेन्टी चाहन्छौँ, हामी त्यसको सुनिश्चितता चाहन्छौँ।
समावेशिता त छ त, संविधानले उल्लेख गरेका छन्।
संविधानले दिएको छ, तर स्वयं सर्वोच्च अदालतले नै गरेका छैन। अहिले 26वटा न्यायाधीशहरूको नियुक्ति भयो होइन, अब सङ्ख्या 26 नै हो सायद जस्तो मलाई लाग्छ। तर त्यसमा एकजना मधेसका चाहिँ घुसाइएका छन्। र अरू सबै तपाईँ हेर्नुहुन्छ भने तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ, एउटै समूह, एउटै वर्गको, एउटै पकडको। यसलाई जबसम्म हामी मेटाउन सक्दैनौँ, हाम्रो समाजमा सबैको प्रतिनिधित्व हुने गरी हाम्रा तन्त्रहरू, हाम्रा अङ्गहरू जबसम्म विकसित हुँदैनन्, जबसम्म संविधानमा जुन अहिले व्यवस्था छ त्यसलाई चाहिँ हामी परिपालना गर्दैनौँ, तबसम्म नेपालमा लोकतन्त्र, सङ्घीयता वा गणतन्त्र त्यसको संस्थायीकरण जुन छ नि त्यो चाहिँ सम्भव छैन। त्यो हामी भन्छौँ र हामी हरेक पटक त्यसलाई उठाउँदैछौँ र त्यसका निमित्त सङ्घर्ष पनि गर्दैछौँ। म एउटा कुरा अरू निवेदन गर्न चाहन्छु, मधेस आन्दोलनलाई अब जे पायो त्यो भनेर चाहिँ तपाईँको आलोचना गर्नेहरू छन्। अब यहाँका ठुल्ठुला नेताहरू भनौँ, आफूलाई चाहिने देशका प्रथम व्यक्ति भन्नेहरूले पनि भन्ने गरेका छन्। तर मधेसले कहिले कुनै विशेषाधिकार मागेको छैन। मधेसले इक्वालिटी मागेको छ, समानताको अधिकार मागेको छ। हाम्रो एजेन्डा त ठुलो छ। यो त हिमाल पहाड तराईका जति पनि नागरिकहरू छन्, जुनसुकै समुदायको, जुनसुकै वर्गको हाम्रो जुन माग छ त्यो सम्बोधन भयो भनेदेखि त्यो सबैको सम्बोधन हुन्छ। हामी त इक्वालिटीको कुरा गरिरहेछौँ।
ठिक छ, यो विषयमा हामी फेरि विस्तृत चर्चा गर्छौँ। अब यो बताइदिनुहोस् न, राजनीतिक प्रतिशोध भनेर भन्नुभयो नि, आशंका भयो भन्नुभयो, सडकमा पनि त्यही भएर जसपाका कार्यकर्ताहरू, विद्यार्थी सङ्गठनहरू उत्रिए भनेर भन्नुभयो। राजनीतिक प्रतिशोध चाहिँ कसरी भयो, के कारणले भयो, त्यसका आधार के के हुन्?
हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि कि हामी सशङ्कित छौँ। मधेसका जनता, थरुहटका जनता सशङ्कित छन् कि राजनीतिक प्रतिशोधले यहाँ निर्णयहरू हुन्छन्, यहाँका कार्यान्वयनहरू राजनीतिक प्रतिशोधले हुन्छन्। अहिले जुन तपाईँले हेरिराख्नु भएछ, एउटा चाहिँ अटोमेटिक यो स्वयंस्फूर्त तरिकाले जुन विरोधहरू ठाउँ ठाउँमा चाहिँ उत्पन्न भयो अहिले, त्यो कसैले अर्गनाइज गर्नु परेन, त्यो एउटा आशंकाको कुरा हो। जस्तो अब धेरै उदाहरणहरू छन् नि। अब हेर्नुहोस्, टिकापुर काण्डको सम्झना गरौँ। अब जो मान्छे त्यहाँ छँदै छैन, त्यो स्पटमै छैन, त्यसलाई जन्मकैदको सजाय चाहिँ दिइयो। त्यहाँ त्यो घटना कसरी भयो, किन भयो, होइन, र त्योसँग सम्बन्धित रिपोर्ट नै तपाईँको चाहिँ सार्वजनिक गरिएन। म तपाईँलाई यो कुरा भन्छु कि जुन बच्चाको कुरा गरिरहेछ नि, एउटा एकदम प्रचार प्रसार गरिएको छ कि बच्चालाई गोली हानी मारियो भनेर। त्यो गोली राइफलको गोली हो, त्यो राइफलको गोली आयो कहाँबाट? ती कुराहरू बाहिर आउँछन्। सत्य तथ्य जनतालाई जान्ने अधिकार त छ नि, तर आशंका कहाँ उत्पन्न हुन्छ कि जो मान्छे त्यो घटनास्थलमा नै छैन, प्रमाण छ अर्को ठाउँमा छ, ऊ धेरै टाढा छ, त्यसलाई चाहिने के भनेदेखि त्यसको मुख्य आरोपी बनाएर त्यसलाई चाहिने जन्मकैदको सजाय गरियो। तपाईँको महोत्तरीको एउटा थमन बिकको घटना म याद गराउन चाहन्छु। अब त्यसमा थुप्रैजना मान्छेहरू जो कि तपाईँको अरब कन्ट्रीमा काम गरिरहेका थिए त्यतिखेर, तिनलाई पनि तपाईँको चाहिने के भनेदेखि मुद्दा चलाइएको छ र तिनलाई थुनिएको छ। र चाहिने के भनेदेखि प्रदेश सभा सदस्यहरू जो कि त्यतिखेर तपाईँको छँदै थिएनन् त्यहाँ, त्यो घटनास्थलमै थिएनन्, अर्को ठाउँमा थिए, तिनको चाहिने विभिन्न प्रकारको तिनीहरू त्यसलाई चाहिँ ट्रेस गरेर त्यो स्थापित भएको कुरा हो। त्यसलाई पनि तपाईँको चाहिँ के भनेदेखि जन्मकैदको सजाय ठेकिएको छ। अहिले निर्वासनमा छन्, अहिले कति छन् बाहिर छन्, झुटा मुद्दाहरू चाहिँ यहाँ छन्। र अहिलेको जुन तपाईँ यो गौर घटनाको कुरा गर्नुहुन्छ, त्यहाँ आशंका कहाँनिर उत्पन्न हुन्छ भनेदेखि मैले भने दुईटा न्यायाधीशहरू, एउटा पुनरावेदन अदालतको, एउटा सर्वोच्च अदालतकै तत्कालीन न्यायाधीशको नेतृत्वमा भएको छानबिनको रिपोर्ट त आएकै छैन। सरकारलाई त बुझाइएको छ नि, सरकारसँग त होला नि। मानव अधिकार आयोगले 3 वर्ष अगाडि 16 वर्षपछि आफ्नो रिपोर्ट चाहिँ प्रकाशित गर्यो। त त्यस रिपोर्टमा धेरै कुराहरू छन् नि। त्यस रिपोर्टमा यो पनि छ, त्यहाँ घटना हुनुको मुख्य कारण चाहिँ के हो भने यस्तो विवाद हुन्छ, यस्तो सङ्घर्ष हुन्छ र त्यहाँ चाहिने नराम्रो घटना घट्न सक्छ, त्यसलाई रोक्नु पर्यो भने त्यो रोक्ने जिम्मेवार त प्रशासन, त्यहाँका जिल्ला प्रशासनका प्रमुख, त्यहाँका सशस्त्र प्रहरी, त्यहाँका नागरिक प्रहरी होइन नहुन् नि त उनीहरूले किन त्यो ध्यान दिएन? त्यो घटनामा एकजना पनि प्रहरीको उपस्थिति कहीँ पनि देखाइँदैन, कुनै पनि तस्बिरमा या कुनै पनि घटनामा त्यहाँ रोक्ने या त्यहाँ रोक्ने प्रयास गरेको त्यो कुरा पनि देखाइँदैन। बरु के देखिन्छ भने कि त्यहाँको प्रहरीले सम्बन्धित निकायमा थप बल चाहियो भनेर माग गरेको छ। यो राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टको म कुरा गर्दैछु, माग गरेको छ, तर चाहिँ यहाँबाट थप केही पनि गएन। 100 मिटरको दूरीमा थाना छ, तर त्यसलाई रोक्ने चाहिने प्रयास भएन। त्यस कारणले के हो भने हाम्रो भनाइ के हो कि त्यो जुन घटना हो त्यो आक्रमण गरेर जनता चाहिँ आक्रोशित भएर पहिले त आत्मरक्षाको लागि अगाडि आए, रोक्नै पर्यो, आफ्नो रक्षा गर्नै पर्यो, त्यसपछि आक्रोशित भएर त्यस्तो दुःखद घटना हुन गयो। तर त्यसको मुख्य दोषी त्यहाँको शान्ति सुरक्षाको निमित्त जिम्मेवारहरू छन्, त्यसको मुख्य दोषी त्यहाँ आक्रमण सुरु गर्नेहरू छन्। त्यहाँको जुन त्यतिखेरको म नाम लिन चाहन्न, तर त्यो राष्ट्रिय मधेसी मुक्ति मोर्चा माओवादी कार्यकर्ताहरू, वाइसिएलका लडाका साथीहरू जो चाहिँ त्यहाँ गए, जसले त्यो नेतृत्व गरे, तिनीहरू दोषी छन्। तर परमादेश भयो, अब एकदम हल्ली खल्ली मचाइयो, अब उपेन्द्र यादवलाई यसो हुने भनेर चाहिँ मिडियाहरूमा चाहिने त्यसको छानबिन सबैको हुनुपर्छ।
होइन, छानबिन त सबैको होला नि।
उपेन्द्र,
कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ तमलोपाका अध्यक्ष वृषेश चन्द्रलाल, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी गौर घटना र सर्वोच्च अदालतको पछिल्लो परमादेशका सन्दर्भमा केन्द्रित रहेर र समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग तमलोपाका अध्यक्ष वृषेश चन्द्रलाल यति बेला प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुरा जोडौँ। अब अलिकति थोरै त्यो घटनाक्रमको कुराकानी गरौँ। जस्तो सर्वोच्च अदालतले परमादेश दिइसकेपछि र त्यो अनुसन्धान गरेर प्रक्रिया अगाडि बढाऊ भनिसकेपछि उपेन्द्र यादवको मात्रै नभएर त्यहाँ जस्तो अघि यहाँले उठाए जस्तै कसको दोषी छ, कार्यक्रम आयोजकदेखि लिएर प्रशासनदेखि लिएर, अनि त्यहाँ जसरी हत्या गरियो नि त्यत्रा मानिसहरूको त्यो तयारी, पूर्व तयारी नगरिकन मान्छे मार्न त्यति सजिलो त छैन होला। त्यो बाँसको चाहिँ उसले घोची घोची मारे पनि पूर्व तयारी नगरिकन त्यो कसरी त्यो तयार भएर बसियो, कसरी त्यहाँ चाहिँ हात हतियार अथवा त्यही बाँसका चाहिँ त्यस्ता चिजहरू तयार पारेर राखियो भन्ने कुरा त यी सम्पूर्ण कुराको चाहिँ नि भोलि त छानबिन होला, त्यसको अध्ययन होला, अनुसन्धान होला र प्रक्रिया अगाडि बढ्ला नि, होइन? अब यसमा यो राजनीतिक प्रतिशोधै साधियो, अब उपेन्द्र यादवलाई नै फसाउन खोजियो भनेर निष्कर्षमा पुगिहाल्नु पनि अलिक चाँडो हुँदैन,
मैले अघि नै भने यो आशंका हो। जस्तै जसरी तपाईँको चाहिँ त्यो परमादेश अहिले पुरा पाठै आएको छैन होइन, र त्यसमा जुन देखियो प्रायोजित रूपमा प्रचार प्रसार होइन, एउटा व्यक्ति केन्द्रित प्रचार प्रसार चाहिने त्यहाँ देखियो, त्यसले आशंका उत्पन्न
होइन? उहाँ त राष्ट्रिय राजनीतिक व्यक्तित्व हुनुहुन्छ, उहाँमाथि पनि छानबिन हुने भयो भन्ने कुरा त आइहाल्छ, त्यो त स्वाभाविक हो।
होइन। अरू पनि राष्ट्रिय व्यक्तित्वहरूको नाम छ राष्ट्रिय मानवाधिकार आयोगमा, म भनौँ नाम भनौँ,
अवश्य अवश्य अवश्य।
पूर्व प्रधानमन्त्री प्रचण्डको पनि नाम छ त्यसमा, त्यो उहाँसँगै उहाँभन्दा पहिले नाम छ त्यो, त्यसको त्यो प्रतिवेदनमा त्यो 1 2 3 4 5 भनेर चाहिँ उनले अरू दलहरूको बारेमा पनि भनेको छ, त्यहाँको उसको बारेमा पनि भनेको छ, प्रभु शाहजीको पनि नाम छ।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा प्रभु शाहको पनि छ, जसले पछिल्लो समय जारी दिनुभयो।
अर्गनाइज गरे भन्दाखेरि त आशंका कहाँ उत्पन्न हुन्छ भने एउटा व्यक्ति केन्द्रित बनाइएको छ के। अब यो देशमा तपाईँको अब हो नि, अब यत्तिका मान्छे मारिएका छन्, 17,000 मान्छे मारिएका छन् होइन।
त्यसो भए तपाईँहरूले खुलेर भन्नु पर्यो नि त, उपेन्द्र यादव मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डमाथि पनि छानबिन गर, प्रभु शाहमाथि पनि छानबिन गर भन्नु पर्यो नि त। त्यसो भए
हामी राजनीतिक प्रतिशोधमा यस्ता कुराहरू भन्न चाहन्नौँ। हामी त के भन्न चाहन्छौँ भने सत्य तथ्यको आधारमा रहेर छानबिन गर होइन, तटस्थ भएर छानबिन गर, व्यक्तिको कुरा छैन।
व्यक्ति नतोक्ने।
अब अर्को कुराको म तपाईँले उठाउनु भएको एउटा कुरा कि पुरा तयारी गरेर हत्या त्यसै, वास्तवमा हत्या त्यस्तो हुँदैन हैन, तर एउटा मास एङ्गर भनेको तपाईँको अर्कै कुरा हो। अब एउटा कुरा भन्नुहोस् न, हात हतियार कसले जम्मा गरेको थियो? खुकुरी बोकेर मधेसका मानिसहरू हिँड्दैनन्, बन्दुक बोकेर हिँड्दैनन् हैन। राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टै भनेको छ, पहिले गोली राष्ट्रिय मधेसी मुक्ति मोर्चाका माओवादी कार्यकर्ताहरूले चलाए, त्यसपछि त्यो झडप चाहिने भयो, खुकुरी छ र अरू पनि हात हतियारहरू जम्मा भएका छन्। मधेसको घर घरमा लाठी हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। हामीलाई हिँड्नुपर्छ, लाठीले सहारा मात्रै दिँदैन, खेतीको लागि पनि आवश्यक छ, सर्पहरूसँग मुकाबला गर्नुको लागि पनि आवश्यक छ, आफ्नो गाई गोरुलाई चाहिने तपाईँको चलाउनुको निमित्त पनि लट्ठीको आवश्यकता छ। र त्यहाँनिर जुन तपाईँको एउटा झडप भयो, त्यो वातावरण बन्यो, आक्रमण भयो, अब के गर्ने? मर्ता क्या नकर्ता होइन, आत्मरक्षा त गर्नु पर्यो। अनि चाहिने जाई लागेपछि त केले जाने हो? त्यो लट्ठीले नै जाने हो, लट्ठीले नै लाग्ने हो। यो वास्तविकता हो। तर यो तैपनि
होइन, झडपमा त दुईतर्फै हुन्थ्यो होला नि, एकतर्फको मात्रै हत्या भयो नि त फेरि, त्यो पनि छ नि घटनाक्रम।
एकतर्फ आक्रमणकारीहरू थिए, एकतर्फ जनता थियो, मास थियो। त्यो सभा सुन्न आएको पहिले त भाग्यो सभाका मानिसहरू त्यो आक्रमणपछि, तर जब चाहिँ घेरामा परेपछि अब मर्ने स्थिति आयो भने फेरि अर्गनाइज भएर मास चाहिने लाग्यो। मैले सुनेको, म त्यहाँ त थिइनँ, तर मैले चाहिने त्यहाँको बासिन्दाहरूसँग पनि सुनेको, यी सबै कुराको बारेमा छानबिन चाहिँ हुनुपर्छ। र अहिले एउटा कुरा के छ भनेदेखि यो आशंका छ र
राजनीतिक प्रतिशोध भन्ने आशंका,
राजनीतिक प्रतिशोध र अहिलेको सरकार जुन छ त्यो भित्रभित्रै खोक्रो छ, उसले विभिन्न किसिमले आफ्नो पकड जमाउन खोज्दैछ। अहिले नै तपाईँले सुनिराख्नुभयो होला, अहिले अब उपसभामुखलाई हटाउने कुरा भइरहेछ प्रतिनिधि सभाको।
त्यो पनि राजनीतिक उद्देश्यले नै हो।
बिल्कुलै हो। त्यो के हो भनेदेखि तपाईँको यो न्याय परिषदहरूमा चाहिँ आफ्नो पकड एकजनाको पनि फरक नहोस् भन्ने चाहिने स्थिति।
उपसभामुख न्याय परिषदमा रहने व्यवस्था छ।
र मैले भन्नुभन्दा पनि मसँग अब देशकोसँग सम्बन्धित कुरा हो र मसँग व्यक्तिगत रूपमा सम्बन्धित छैन, तर मैले अहिले पढेँ आजै बिहान तपाईँको अब काङ्ग्रेस पार्टीकै ठुला नेताहरूले यसबारेमा उल्लेख गर्नुभएको छ, विपक्षी दलहरूले यसबारेमा उल्लेख गरेको छ। त मेरो भनाइ के छ भने यो सरकार खोक्रो भइसकेका छ भित्रभित्रै,
तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। जस्तो न्याय परिषदको जुन कुरा आयो नि त्यो एउटा पाटोमा होला, तर जसरी उपसभामुखले सङ्घीय संसदको लेटर हेडको दुरुपयोग गरेर बाहिर मान्छे पठाउने जुन कुरा गर्नुभएको छ नि, त्यो त बाहिर आइसकेको छ। त्यो कुरालाई के आँखा चिम्लेर बसिदिने हो र?
होइन, आँखा चिम्लेर नबस्ने। तर जब त्यो प्रकाशमा आयो नि त्यतिखेर नै प्रपर चाहिने कुरा गर्ने हो नि, प्रपर स्टेप लिने हो नि। मानिलिनुहोस् एकछिनको लागि कि त्यतिखेर तपाईँ त पछाडि हट्नुहुन्छ, किनभने त्यस्ता भिजिट भिसा प्रकरणमा थुप्रैजना छन् र यो देशप्रति अपराध गर्ने, देशलाई बदनाम गर्ने विभिन्न काण्ड र घोटालामा नाम आइसकेका मानिसहरू त अहिले मन्त्रीमण्डलमा छन् त, र त्यसै कारणले गठबन्धन पनि चलिरहेको छ। यी सबै कुरालाई विचार गर्नुहोस् न, यो खोक्रोपनको स्थिति हो। वर्चस्व
माधव नेपालमाथिको मुद्दा पनि राजनीतिक प्रतिशोधै हो उसो भए।
अब त्यो त मलाई त के लाग्छ भनेदेखि कि त्यसमा राजनीतिक दृष्टिकोण चाहिने अवश्य पनि छ। माधव नेपालको जुन मुद्दा हो, अब हालाकि प्रधानमन्त्री भएर त उन्मुक्ति चाहिने हुनु होइन, तर माधव नेपालको हकमा मात्रै त लागू हुँदैन नि, त्यो गिरिबन्धु टी एस्टेटको हकमा पनि त लागू हुन्छ नि त, तर लागू भइरहेको छैन नि। त्यो त अरू नेताहरूको उसमा पनि
अर्को सरकार आउनु पर्ला।
सबैको मतलब चाहिने गर्नुपर्छ। तर जब सबैको गरिँदैन, आफूसँग मिल्यो भने, आफ्नो हातको भयो भने नगर्ने, अनि एउटा पक्षले एउटा बस्यो भने आफ्नो कुरा चाहिने भन्यो भने गर्ने भनेपछि त त्यो त तपाईँको राजनीतिक प्रतिशोधको कुरा भयो नि त। त मैले भन्न खोजेको के थियो भने कि यो सरकार वर्चस्व कायम गर्न खोजिरहेको छ र कति लामोसम्म यो सरकारलाई चाहिँ अगाडि बढाउने, डेमोक्रेसीमा तपाईँको गठबन्धन त हुन्छ, तर प्रमुख र एकदम विपरीत ध्रुवका पार्टीहरूको बिचमा गठबन्धन त हुँदैन नि, त्यसको पछाडि पनि स्वार्थ छ। त्यो मैले भनिरहनु पर्दैन, किनभने यो सबैलाई आम नेपाली नागरिकलाई र बाहिर रहेकाहरूलाई पनि र नेपालसँग रुचि राख्नेहरूलाई पनि थाहा छ। त एक
होइन, हामी कहाँ अनुकूल हुने गठबन्धन मात्रै कहाँ छ र? माओवादी कङ्ग्रेस पनि मिलेको अवस्था छ, एमाले कङ्ग्रेस पनि मिलेको अवस्था छ, माओवादी मधेसवादी दल मिलेको अवस्था पनि छ, एमाले मधेसवादी दल मिलेर सरकार बनाएको अवस्था पनि छ। यहाँ त सत्तामा जान त जसलाई जता अनुकूल भयो त्यतै नै समीकरण गठबन्धन बनेको छ। यसमा त सबै सहभागी भएको अवस्था छ नि। यो ऊ मात्रै भन्ने अवस्था कहाँ छ र?
तपाईँले पनि स्वीकार गर्नुभयो नि, नहुने कुरा भइरहेको छ नि गठबन्धनको नाममा, होइन एलायन्सको नाउँमा नहुने कुरा भइरहेको छ नि।
यो हिजैदेखि भइरहेछ। मधेसवादी दलहरू स्वयं यसका एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छन् नि।
डेमोक्रेसी सर,
यहाँ कसले कसलाई प्रश्न उठाउने भन्ने प्रश्न छ क्या?
डेमोक्रेसी भने होइन, तपाईँकै कुराबाट पनि मलाई खुसी लाग्यो, तपाईँले पनि यस्तै महसुस गरिराख्नु भएछ। डेमोक्रेसीको नर्म्स अनुसार यहाँ एलायन्सहरू बनिरहेको छैन, एजेन्डा बेस्ड छैन, यो सत्ता बेस्ड छ। र अहिले म भन्नु छर्लङ्गै देख्छ।
त्यो त छर्लङ्गै देखिएको छ नि, तर सबै सहभागी छन्, कसले कसलाई प्रश्न गर्ने? यहाँ त खडेरी त यो कुराको पो छ त, कसले कसलाई चाहिँ ठाउँमा ल्याउने, कसले कसलाई मापदण्डभित्र राख्ने, कसले कसलाई राजनीतिक संस्कार सिकाउने भन्ने अभाव पो छ त हामी कहाँ त, होइन र?
हो, बिल्कुल बिल्कुल अभाव छ। यही कुरालाई चाहिँ म अहिले उठाउन चाहन्छु र म के भन्न चाहन्छु भने कि यही मानसिकता जुन छ यसलाई चाहिँ राम्रो मानसिकता भन्न सकिन्न। यही मानसिकताले यो सरकार कसरी टिकाइराख्ने भन्ने कुरा चाहिँ नै एउटा प्राइम लक्ष्यको रूपमा अहिले सरकारको अगाडि छ। र जब जब सरकार कमजोर देख्दछ आफूलाई, अनि उसले कुनै द्वन्द्व विभाजन, र अहिले जुन तपाईँको यो परमादेश आएको छ र हिजो मैले देखेँ, जनताको त अधिकार हो नि आफ्नो अभिव्यक्ति गर्ने, आफ्नो आशंका राख्ने, आफ्नो विरोध प्रकट गर्ने, आफूलाई मनमा लागेको कुरा शान्तिपूर्वक प्रदर्शन गर्ने। तर जुन कुरा मैले देखेँ हिजो टिभीहरूमा, तपाईँको सोसल नेटवर्क्सहरूमा, कि अब तछाड मछाड गरिरहेको छ सडकमा, जसपाको प्रवक्ता मनिष सुमनलाई तछाड मछाड गरेर लडाएर चाहिँ राखेको छ। यो के हो भने सरकारको एउटा इन्टेन्सन के देखिन्छ भनेदेखि कि विभाजन होस्, यहाँ द्वन्द्व फैलियोस्, यहाँ चाहिने सङ्घर्ष बढोस् र जुन भ्रष्टाचारका कुराहरू छन्, जुन काण्डका कुराहरू छन् र जुन सरकारप्रति प्रश्नहरू उठिरहेका छन् त्यसको दिशा चाहिँ मुडियोस्। त एउटा राजनीतिक प्रतिशोधको कुरा त हुँदै हो अहिले जुन तपाईँले चर्चा गरिराख्नु भएछ त्यसमा, र यसको पछाडि एउटा अर्को सरकारी रणनैतिक लक्ष्य पनि छ कि जनता जनतामा विभाजन होस्, दुईटा समुदायका बीचमा झडपहरू हुन् र हामी भन्न सकौँ यो विखण्डनका कुराहरू हुन्, यिनीहरू अराष्ट्रिय तत्त्वहरू हुन्, त्यो लडाइँ चाहिँ अल्झोस्, त्यो बल्झोस् भन्ने उद्देश्यले पनि यस्ता कुराहरू ल्याएका छन्।
त्यसले त सरकारलाई के फाइदा पुग्ला र? उसैको कुर्सी हल्लिने अवस्था आउँछ नि त, द्वन्द्व बढ्यो भने त, होइन र?
होइन, यहाँ त के छ भनेदेखि द्वन्द्व र सङ्घर्ष भएको बेलामा नि कुर्सीमा चाहिँ स्क्रु फिट गरेर एकदम चाहिँ टाइट गरेर दायित्व प्रदान गरिरहेका हुन्छन्। त्यस कारणले त्यस्तो गरिएको छ भन्ने हाम्रो आशंका छ।
अब के हुन्छ त, कसरी अगाडि बढ्छ?
होइन, अब अदालतको आदेश आयो, हामी त्यसलाई मान्छौँ, तर त्यो तटस्थ छानबिन
यो तर भन्ने शब्द बडो खतरनाक छ है।
होइन,
यो खतरनाक छ नि यो शब्द वास्तवमा।
तर भन्ने शब्द खतरनाक पनि छ र तर भन्ने शब्दले सत्यलाई तानेर पनि ल्याउँछ। तपाईँ भन्नुहोस् न, आदेश त मान्नुपर्छ, तर छानबिन तटस्थ हुनुपर्छ कि हुनु हुँदैन भन्नुहोस् त? छानबिन चाहिने
अवश्य छानबिन त तटस्थ हुनु पर्यो।
विधिसम्मत हुनुपर्छ कि हुनु हुँदैन? सत्य तथ्यसँग त्यसको आधारमा चाहिँ हुनुपर्छ कि हुनु हुँदैन? हामी त्यो कुरा भन्छौँ। यदि त्यो कुरा भएन, राजनीतिक प्रतिशोधको कुरा भयो भने त्यसको प्रतिकार हुन्छ।
त्यसको प्रतिकार हुन्छ। र हामी त सङ्घर्षमा छौँ, यो सङ्घर्ष लामो छ, त्यसमा हामी कमजोर भएर पनि आएका छौँ, मजबुत भएर पनि आएका छौँ, लड्दै पढ्दै भिड्दैछौँ र त्यस्तै बाध्यता आयो भनेदेखि भिड्नै पर्ला, त्यो नभिडी पनि।
तपाईँहरू अहिले सात दलीय मोर्चामा हुनुहुन्छ होइन, सङ्घीय लोकतान्त्रिक मोर्चा बनाउनु भएको छ, किन के को लागि हो यो?
यो मधेससँग सम्बन्धित मुद्दाहरू जुन छ ती मुद्दाहरू बारेमा एक ठाउँमा बसेर विचार विमर्श गर्ने, त्यसको बारेमा एउटा धारणा बनाउने, त्यो धारणाले अगाडि बढ्ने र एकताको बाटो पहिल्याउने यसको मूल कुरा हो। हुन त हामीले सार्वजनिक गरिसकेका छौँ त्यसका उद्देश्यहरू र कुन आचार संहितामा हामी अगाडि बढ्छौँ भनेर। म यसमा तपाईँले नसोधे पनि म भन्न के चाहन्छु भनेदेखि विभिन्न षड्यन्त्रहरू, एउटा मधेस थरुहट आदिवासी जनजातिहरू आफ्नो राजनीतिक शक्तिको निर्माणको प्रक्रियामा छन् कि यो त हो कि राजनीतिक हितको संरक्षणको निमित्त, राजनीतिक अधिकारको निमित्त, समानताको निमित्त राजनीतिक शक्तिहरू हुनुपर्छ र सीमान्तकृत समूहमा परेकाहरूको त झनै चाहिने राजनीतिक शक्ति हुनुपर्छ। त त्यसमा हामी अगाडि बढ्यौँ। कहिले
एकताका नि देशकै राजनीतिको नियन्त्रण चाहिँ मधेसमा थियो, मधेसवादी दलहरूमा थियो। यहाँसम्म कि एकपटक त सबै मधेसवादी दलहरू मिलेर एउटै पार्टीमा समेत आबद्ध भएको अवस्था हो ज.स.पा। तपाईँहरू पनि हुनुहुन्थ्यो नि होइन, तमलोपा पनि। तमलोपा अहिले अर्कोतिर भइसकेपछि तपाईँहरूले पुनर्गठन गर्नुभयो फेरि पार्टी, तपाईँ अध्यक्ष हुनुहुन्छ। यो यस्तो शक्ति आएको बेला पनि तपाईँहरूले जुन कुरा उठाइरहनु भएको छ नि, मधेसलाई मूल प्रवाहीकरण गर्नु पर्यो, समावेशिताका कुरा होइन, अधिकारका कुरा, हिजोको र आजको तुलना त फरक छ मधेसलाई हेर्ने दृष्टिकोण, त्यो त महसुस गर्नुहुन्छ नि तपाईँहरू, जस्तो पहाडले हेर्ने दृष्टिकोण, पहाडमै पनि चाहिँ दुःख छ, पहाड केही चाहिँ पीडित जनताले पनि मधेसका बारेमा कुरा उठाइरहेको अवस्था छ।
बिल्कुल
मधेसबाट पहाडकै तपाईँले पनि चाहिँ होइन हिमालदेखि पहाड तराई सबैको कुरा अहिले भनिरहनु भएको छ। भने चाहिँ यो एउटा स्थिति सिर्जना भएको बेला पनि तपाईँहरू फेरि टुक्रिँदै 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 अहिले अरू कता कता छन्, तपाईँहरू सात दलीय मोर्चामा हुनुहुन्छ। हुन त नेपालका राजनीतिक दलहरूकै यो विडम्बना हो, कम्युनिस्टहरूको टुटफुट हेर्ने हो भने हेरिसक्नु छैन, कङ्ग्रेसको पनि विगतदेखि नै त्यो छ, अहिले अलिकति स्थिर देखिन्छ। अब मधेसका दलहरू जो अब कतिपय त राष्ट्रिय रूप पनि ग्रहण गरिसकेको अवस्था छ, अब त्यहाँको पनि टुटफुट हेर्ने हो भने हेरिसक्नु छैन क्या। अनि यो खालि अरूलाई मात्रै राज्य सत्ता भन्यो, राज्य सत्ता भन्यो, त्यहाँ केन्द्रमा भन्यो, त्यो चाहिँ को हो? त्यो त सबै पालै पिलो तपाईँहरू गइरहनु भएको छ त सबैजना। को छ त्यो काठमाडौँमा? त्यो राज्य सत्तामा जाने त सबै हो त, बाहिर त जनता नै छ। अनि यो चाहिँ एकदमै यो बुझ्न नसक्ने कुरो छ क्या।
होइन, यो के भने यो एकदम बुझ्न सक्ने कुरो हो। हेर्नुहोस् के छ भनेदेखि कि राजनीतिक शक्तिको निर्माण एक दिन दुई दिनको प्रक्रिया होइन, यो लामो प्रक्रिया हो। र तपाईँले भन्नुभयो जस्तै वामपन्थीहरूको टुटफुट हेर्न सक्ने स्थिति छ, काङ्ग्रेस पार्टी पनि, काङ्ग्रेस पार्टीको अब राणाहरूको विरुद्धमा म त काङ्ग्रेसको स्कुलिङको मान्छे हो होइन, म बीपी कोइरालालाई आफ्नो आदर्श पुरुष मान्ने व्यक्ति हुँ, म व्यक्तिगत त्यो व्यक्तिदेखि।
ऊ बेलैदेखि टुटफुट हुँदै आएकै हो कङ्ग्रेस पनि
तर चाहिँ के भनेदेखि काङ्ग्रेस पार्टीमा पनि यस्ता कतिपय बेला यस्ता चाहिने कुराहरू आयो। र म तपाईँलाई के भन्न चाहन्छु भने जहाँसम्म मधेसको कुरा हो, थरुहटको कुरा हो, यो राजनीतिक शक्ति बनाऊ भन्ने कुरा चाहिने के भनेदेखि यो धेरै भइसकेको छैन, यो 20-25 वर्षदेखि यो प्रयास चाहिँ भइरहेको छ र यसमा अनुभव हाम्रा पनि कमी कमजोरीहरू त्यसमा छन्, त्यसलाई म स्वीकार गर्छु।
होइन। हिजोका दिनमा नि मैले यहाँ जोडिहालेँ, हिजोका दिनमा उपेन्द्र यादवलाई तपाईँहरू सबै मिलेर यस्तो टावर पर्सनालिटी बनाउनु भयो नि, उहाँसँग जोडिन मन्त ठाकुर पनि पुग्नुभयो, बाबुराम भट्टराई पनि पुग्नुभयो, अशोक राई पनि पुग्नुभयो। कुन त्यस्ता नेता भएनन् जो चाहिँ उपेन्द्र यादवसँग चाहिँ जोडिन पुग्नु भएन? आज हेर्नु त फेरि सबैले छोडेको अवस्था छ।
म भन्दै थिएँ, म यसमा भन्दै थिएँ,
राजनीतिक स्वार्थ त सबैसँग रहेछ नि त।
मलाई के लाग्छ भने म आफ्नो बुझाइ भन्दैछु कि यो लामो प्रक्रिया हो र यसमा हाम्रो चाहिँ के भनेदेखि कमी कमजोरी छैन भन्ने कुरा होइन, हाम्रो कमी कमजोरी पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो। त्यसले गर्दा टुटफुट हुने होइन र आकाङ्क्षा महत्वाकाङ्क्षाका कुराहरू त्यो सबै आउने। तर एउटा अर्को पाटो चाहिँ के हो भनेदेखि त्यो पनि त्यतिकै महत्त्वपूर्ण हो कि यस्तो मधेसीको, थारूहरूको, आदिवासी जनजातिहरूको, दलितहरूको राजनीतिक शक्ति निर्माण नहोस् भन्ने चाहिने एउटा राज्यलाई जो कन्ट्रोल गरिरहेको छ यहाँको सरकार, यहाँको तपाईँको थाई स्टेट भनौँ न भने ब्युरोक्रेसी, यहाँका सुरक्षाकर्मीहरू, यहाँका भनौँ अड्डा अदालतहरू, यी सबैको दृष्टिकोण के छ भनेदेखि एउटा कुरा यो सत्य कुरा हो, यो कटु सत्य हो, यो भन्न सक्दैनन् सब धेरैले, तर मलाई लाग्छ कि यो भन्नै पर्छ। त उनीहरूको लगातारको षड्यन्त्रको कारणले पनि हाम्रो टुटफुट हुने, एकअर्कालाई सँग मिल्न नदिने, लोभ लालच देखाउने। अहिले नि हेर्नुहोस् न, अब लोभ
बाह्य त दोस्रो पक्ष हो नि, पहिलो पक्ष त आन्तरिक हो नि त, आफै हो नि पहिलो पक्ष होइन,
होइन के छ भने आन्तरिक पनि मैले अघि नै भने आन्तरिक पनि त्यत्तिकै महत्त्वपूर्ण हो होइन, र बाहिरी पनि त्यत्तिकै महत्त्वपूर्ण हो। अब यही कुरालाई महसुस गरेर हामीहरू चाहिँ एक ठाउँमा छलफल गर्ने, एउटा धारणा बनाउने, त्यो धारणा अनुसार चाहिँ अगाडि बढ्ने र एउटा बृहत राजनीतिक शक्तिको निर्माणको निमित्त उपयुक्त वातावरण कसरी बनाउन सकिन्छ त्यो बनाउने, जनतामा पनि त्यो सन्देश चाहिँ दिने र एउटा विधि पनि खोज्ने जसले गर्दाखेरि संस्थागत रूपमा चाहिँ यस्तो शक्तिको निर्माण हुन सकोस्। त्यस कारणले हामीले यो मोर्चा गठन गऱ्यौँ र हामी रूपन्देही 3 मा संयुक्त उम्मेदवार दिने निर्णय पनि गऱ्यौँ। त्यसपछि अहिले हाम्रो चाहिने के भनेदेखि
नाउपाबाट होइन।
रूपन्देही 3 मा जुन उपचुनावमा छ त्यहाँ चाहिने दिने र संयुक्त रूपमा त्यो चुनाव लड्ने भन्ने पनि हामीले उ गऱ्यौँ। र त्यसपछि तपाईँको हामीले चाहिँ अहिले जनजागरण अभियान चलाउँदैछौँ। हामीले भैरवाको सियारीमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, धनगढीको घोडाघोडीमा गऱ्यौँ, अब हाम्रो चाहिँ विराटनगर, राजविराज, जनकपुर,
तपाईँहरूको यो भनौँ न अभियान अथवा जनजागरण अथवा राज्यलाई दबाब दिने कुरा नि, सो त्यो सत्ताकांक्षासँग मात्रै जोडियो भनेर आरोप लगाइन्छ क्या, सत्ता र शक्तिको खेलसँग मात्रै जोडिनु हो भनेर आरोप लगाइन्छ। जस्तो तराई मधेसमा खडेरी पर्यो, जनताले धान रोप्न पाएनन्, अब यसको असर अहिले अब रोपिएको अवस्था छ, केही ठाउँमा केही समय अगाडि पानी परेर अब फेरि मनसुन कमजोर भएको छ, भोलि त्यो धान कति फल्ला भन्ने अवस्था छैन, त्यहाँ भोलि चाहिँ भोकमरी लाग्न सक्छ। यो विषयमा तपाईँहरू कहाँ आउनुहुन्छ? अब अन्य थुप्रै तराई मधेसका थुप्रै त्यस्ता मुद्दाहरू छन्, ती मुद्दाहरूमा तपाईँहरू कहीँ देखिनुहुन्न, कहीँ देखिनुहुन्न।
यी सबै मुद्दामा तपाईँले
यो पहाडमा पनि त्यस्तै छ, अन्य अन्य राष्ट्रिय दलहरूको पनि अवस्था त्यही छ।
ठिकै छ
अब तपाईँसँग त मैले त तपाईँहरूकै दलको विषयमा प्रश्न राख्न पर्यो, किन जनतासँग किन जोडिनुहुन्न, जनताको सुख दुःखसँग किन जोडिनुहुन्न?
होइन, तर म तपाईँलाई चाहिँ के तर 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 तपाईँले भनेको कुरा ठिक हो, तर तपाईँलाई म जानकारी गराउन चाहन्छु कि यो सङ्घीय लोकतान्त्रिक मोर्चाको निर्माण भएपछि यी सबै मुद्दाहरूमाथि हामी छलफल गरेका छौँ र सबै मुद्दा उठाएका छौँ र सरकारलाई जस्तै अहिले सिँचाइको बारेमा, सिँचाइ नभएर यस्तो अवस्था चाहिने छ, पानीको सङ्कट जुन पेयजलको अवस्था चाहिने आइरहेको छ, त्यो गलत नीतिहरूले गर्दाखेरि भइरहेको छ। यी सबै कुरामा सरकारलाई हामी जानकारी गराउँदै दबाब पनि हामी दिइरहेका छौँ। र यही कुरा हुन थालेको हुनाले अब जस्तै रूपन्देही 3 मा संयुक्त उम्मेदवार हामीले दियौँ भनेदेखि
नाउपाका तर्फबाट दिन लाग्नुभयो,
हामीले नाउपालाई भनौँ तपाईँहरूले उम्मेदवार छान्नुहोस् र हामी सबै चाहिँ त्यसैलाई समर्थन गर्छौँ, सबैको राय विचारमा
फेरि उसले लड्न नपाउने भन्ने कुरा पनि आइरहेको छ अहिले फेरि।
होइन। गर्न नपाउने छ भने त्यसको उपाय हामी खोज्छौँ। हाम्रो आजै सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठक भइरहेको छ, त्यसमा हामी चाहिँ बस्छौँ र हाम्रो एउटै उम्मेदवार हुन्छ त्यस क्षेत्रबाट, सबैको हाम्रो साथीहरूको सहमतिबाट नै हुन्छ। र त्यो उपचुनाव पनि मलाई लाग्छ कि त्यसमा हाम्रो जुन ताकत छ त्यो ताकतलाई महसुस गरेर नै अहिले हामीमाथि यी आक्रमणहरू
यो हामी अन्त्यमा छौँ। यो सन्दर्भमा मैले किन उठाएँ भने तपाईँहरूलाई राजनीतिक रूपमा अप्ठ्यारो परेको बेला जनतालाई आह्वान गर्नुहुन्छ, सेन्टिमेन्ट एउटा बेचेर चाहिँ केन्द्रीय राज्य सत्ता विरुद्धमा खन्याउनुहुन्छ, तर यस्ता जनताका सुख दुःख र सङ्कट परेको बेला चाहिँ त्यो केन्द्रीय राज्य सत्ता र जनतालाई जोड्ने भूमिकामा काहीँ पनि देखिनुहुन्न। राज्य सत्ताले देखिहाल्यो र केही गरिहाल्यो भने गरिहाल्यो, गरेन भने त्यो पनि छैन, जनता जागो ती।
होइन,
यो स्थितिले त मधेसको भनौँ, पहाडको, हिमाल, तराई कहीँको पनि उन्मुक्ति त हुँदैन नि त।
तपाईँको नजरमा त्यस्तो देखिन्छ, अब त्यो नदेखिनु होइन, त्यस्तो तस्बिर पनि आइरहेको छ। तर राज्य सत्ता हामीहरूले जति प्रयास गर्दाखेरि पनि राज्य सत्ता यो सीमान्तकृत समुदायका मधेसी, थारू, आदिवासी जनजातिहरूसँग जोडिन नै चाहेको छैन। यो त के भने एकदम एउटा समूहको स्वार्थको हिसाबले यहाँ चाहिने चलिरहेको छ। र अर्को कुरा चाहिँ के भनेदेखि राजनीतिक सङ्कट आएपछि त्यसैमा कमी कमजोरीहरू आएपछि न जनताको बिचमा जाने हो, जनतालाई भन्ने हो। र हामीले जनताको मुद्दाहरू उठाउँदै आएका छौँ। र तर तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँहरू जनताको मुद्दा उठाइराख्नु भएको छैन, त यही त हाम्रो विडम्बना छ।
सत्ताकांक्षासँग सम्बन्धित छ।
किनभने हामीले जनताको मुद्दाहरू उठाउँदाखेरि हाम्रो गुनासो छ, सरकारले त ध्यान दिँदैन, सञ्चार क्षेत्रले पनि त्यसलाई जुन ध्यान दिनु पर्छ, आखिर देशको मुद्दा हो नि। अब तराईमा
एभिन्युज खबर एचडी टेलिभिजनले तराई मधेसका मुद्दा सबैभन्दा बढी उठाएको हुन्छ र सबैभन्दा बढी त्यहाँका कुराहरूलाई, त्यहाँको आवाजलाई स्थान दिएको हुन्छ। तपाईँहरूले हामी कहाँ आएर चाहिँ त्यो आरोप लगाउन पाउनुहुन्न।
मैले होइन सर, एबी न्युजलाई मैले चाहिँ एबी न्युजलाई भनेको होइन, मैले सम्पूर्ण सञ्चार क्षेत्रलाई पनि म के आग्रह गर्न चाहन्छु, म सिकायत भन्दा पनि मैले गुनासो शब्द प्रयोग गरेँ कि मधेसमा अहिले पेयजलको सङ्कट छ। अहिले रोपाइँको कुरा त अब येन तेन जे भयो होइन, र त्यसपछि जुन स्थिति आउँछ हामी फेस गर्छौँ, तर खानेपानीको समस्या छ। किनभने रिचार्ज हुन पाइरहेको छैन हाम्रो क्षेत्र। चुरे भावर क्षेत्र जुन हो त्यहाँ चाहिने सरकारले चुरे भावर विकासको नाउँमा नै तपाईँको एकदम पक्की कन्क्रिट निर्माणहरू गरेर त्यहाँ जुन पानी तल हरर जान्थ्यो र रिचार्ज हुन्थ्यो, त्यो खानेपानीको रूपमा उपभोग हुनुको निमित्त फिल्टर भएर चाहिने हुन्थ्यो, त्यो अब सारा चाहिने चापाकलहरू सुकिरहेका छन्। र जनताले त तपाईँको एकदमै गहिरो डिप बोरिङ गराएर त खानेपानी त प्राप्त गर्न सक्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
अच्छा, यहाँलाई पनि धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो यहाँ राख्ने। Thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो तमलोपाका अध्यक्ष, तमलोपा सङ्घीय लोकतान्त्रिक मोर्चाको एउटा घटक हो, यसका अध्यक्ष विशेष चन्द्र लाल सँग हामीले कुराकानी गऱ्यौँ प्रत्यक्ष रूपमा, विशेष गरेर रौतहटको घटना, गौर घटना र त्यसमा पछिल्लो समयमा सर्वोच्च अदालतबाट आएको परमादेश र यसपछिको तरङ्गको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।